हजुर,
देउवा दम्पती विरुद्ध पक्राउ पुर्जी जारी भएको त धेरै भइसक्यो। अब रेड नोटिस प्रक्रिया अगाडि बढाएर इन्टरपोललाई समेत पठाइयो थप कागजात। अब नेपालमा देउवा दम्पतिलाई पक्राउ गरेर ल्याइँदैछ। कस्तो लागिरहेछ तपाईँलाई? अब पाँचचोटि प्रधानमन्त्री भएका व्यक्तिलाई पनि हतकडी लाउने कुरा, यो बालेन सरकारको यो हिम्मत कसरी हेर्ने हामीले?
हेर्नुहोस्, अब बालेन सरकार जसरी जेनजी आन्दोलनपछि यो सरकार बन्यो, यो बनेदेखि नै बालेन प्रधानमन्त्री भएपछि बालेन शाहले न कसैका कुरा सुन्छन् न कोहीसँग डराउँछन्, आफ्नो ताले एक कोरो रूपमा अगाडि बढ्छन् भन्ने हामीलाई लागिराखेको थियो।
हजुर,
त्यही प्रक्रिया अन्तर्गत अब हेर्नुहोस्, सुदन गुरुङ हुँदा होइन, अब 23 गते जेनजी आन्दोलनका दोषीहरूलाई पक्राउ गर्ने पनि ऊ भयो होइन।
हजुर,
त्यसपछि अब सम्पत्ति शुद्धिकरण लगायतका मुद्दाहरू चाहिँ चलाउने पनि कुराहरू आइराखेका छन् होइन। र बालेन शाहले अब अहिले देउवा दम्पतिलाई अब उहाँ आफै गृहमन्त्री भएको भएर पनि यो सरकारले रेड कर्नर नोटिस जारी गर्नु कुनै नौलो होइन, त्यो हुन्थ्यो नै होइन। अब रह्यो के भने अहिले जहाँ गएको देश छ त्यो देशले अब पक्राउ गरेर पठाउँछै पठाउँदैन भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो होइन।
हजुर,
त्यसमा चाहिँ अब हेर्नै पर्छ। एउटा चाहिँ के छ भन्दा सरकारले आफ्नो प्रक्रिया गर्दा पनि अब कुनै पनि बेला पक्रेर ल्याउन सक्ने सम्भावना त रहिहाल्छ एउटा। अर्को बालेन शाह चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर भएदेखि नै त्यो सुकुम्बासी बस्ती खाली गराउन नसके त्यो काम गर्नु होइन। अनि अर्को कुरा के छ भन्दा अहिले चाहिँ प्रधान न्यायाधीशको विषयमा पनि परम्परा तोड्नु यो त बालेनको शैली नै हो र बालेनले यही गरेर त बालेन शाह भनेर मान्छे डराएका छन्।
भनेपछि बालेन शाहको परिचय त्यहीबाट आएको हो होइन?
त्यसकारण अब बालेनले चाहिँ अरूले गर्न नसकेका काम सुरुवात गर्ने र यो परम्परा तोड्नेमा चाहिँ मैले बालेनलाई मान्छु। तर एउटै खतरा चाहिँ के छ भन्दा बालेन फेरि कसैसँग सल्लाह नगरी एकलौटी रूपमा एकोहोरो रूपमा गयो भने पछि फेरि सफल हुन गाह्रो हुन्छ कि भन्ने खतरा चाहिँ कता कता मडारिया देख्छु म नि।
डर छ तपाईँ हामीमा, नेपाली जनतामा डर छ। त्यो चाहिँ कतै राष्ट्रको प्रमुख भइसकेपछि त, कार्यकारी प्रमुख भइसकेपछि त डर त पक्कै पनि हुन्छ, किनकि उहाँ त पार्टीको रहनु भएन अब।
होइन, त्यो खतरा एउटा छ। एउटा पार्टीको नेताको हिसाबमा पनि अब पार्टीको पनि त्यहाँ अङ्कुश रहन्छ एउटा होइन। अर्को अहिले मिल्या छ दुईजनाको केमिस्ट्री मिलन्जेल त यो कुरा भएन, त्यो कति मिल्या छ छैन भन्ने कुरा पनि त्यो पछि आउने कुरा भयो होइन। अब अहिले देख्दा चाहिँ त्यो मिल्या देखिया छ, तर भित्रभित्र चित्त नबुझ्दा काम गतिविधि भइछन् भने त्यो एक दिन त पटाक्षेप हुन्छ। त्यसकारण बालेन शाहको अहिलेको तोड्ने गतिविधि चाहिँ सफलतापूर्वक अगाडि जान्छ। अब जम्मै जोडेर फेरि मिलाएर अगाडि जाने चाहिँ त्यो बहुत गाह्रो कुरा छ। त्यो चाहिँ सफलता हुने नहुने चाहिँ त्यहाँ मापन हुन्छ फेरि
अब उपचारको बहानामा भनौँ या उपचारकै लागि हङकङ, अब सिङ्गापुरबाट हङकङ प्रस्थान हुनुभएका देउवा दम्पतिलाई बालेन सरकारले साँच्चीकै ल्याउन सक्नुहोला, नेपाल झिकाउन सक्नुहोला? पक्राउ पुर्जी जारी भएको त एक महिना हुन लागिसक्यो।
होइन। मैले अघि नै भने अब जुन देशमा अहिले उहाँहरू जानुभएको छ त्यो देशले यो रेड कर्नर नोटिसलाई अथवा यहाँबाट गएका उहाँहरू त्यहाँ बस्या व्यक्तिलाई कस्तो रूपमा लिन्छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। उसले पठाइदिनु पर्छ। अब यहाँको प्रहरीले त प्रोसेस गरिहाल्यो होइन। अब यो प्रहरीको तर्फबाट चाहिँ यो अगाडि गएको छ, यसलाई चाहिँ अब पोजिटिभ रूपमा लिनुपर्छ।
अब त्यसो भएदेखि यति बेला छ नि, हाम्री आमा, सबैकी आमा, नेपालकी आमा भनेर सम्बोधन गर्यो, मान्छेले ट्याग लगायो, मतलब सम्मान स्वरूप सुशीला कार्कीले आमा भने। अब पत्रकारले आमा भन्दै गर्दा म तिम्रो आमा होइन, बालेन शाहको श्रीमतीलाई चाहिँ आमा भनेर फर्काउनु भयो, हाम्रो मनमा चिसो पारिदिनु भयो। अहिले आएर के भन्नुहुन्छ सुशीला कार्कीलाई तपाईँले? किन धेरै छुच्चो बन्नु भएको हो क्या उहाँ चाहिँ?
हेर्नु, सुशीला कार्कीलाई महाभियोग लगाएदेखि नै मैले पनि त्यो मुद्दा हालेर फिर्ता आउनुभयो। त्यसपछिदेखि मैले सुशीला कार्कीलाई राम्रो नोटिस गरेको छु। त्योभन्दा अगाडि पनि उहाँको इजलासमा हामीले बहस गर्दा उहाँको शैली चाहिँ पनि आफ्नै पाराको छ। उहाँ चाहिँ अब सबैलाई अब अलिकति उनै गरेर बोल्ने चल्ने मान्छे हो होइन। अब कसैलाई पनि त्यो ठाडो बोल्ने मान्छे हो होइन।
हेपेर, सिधै हेपेर कि ठाडो बोल्ने?
त्यसकारण अब अहिले जसरी यो अभिव्यक्ति आयो, वास्तवमा इज्जत साथ नेपालको आमा भनेको ठाउँ उहाँले त्यो अब्जेक्सन गर्नु हुँदैन थियो। यसको मेन रिस चाहिँ उहाँले किन पोख्या भन्ने मलाई लाग्छ भन्दा हेर्नुहोस्, जेनजी आन्दोलनपछि बालेन शाहकै अब उसबाट चाहिँ उहाँ प्रधानमन्त्री पनि बन्नुभयो होइन। अब बालेनकै व्यक्तिहरूले चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्रीको लागि अफर गरे। प्रधानमन्त्री बनेर यत्रो चुनाव गराएपछि उहाँलाई लाग्दो हो, अब म कानुनको विज्ञ पनि हुँ, प्रधानमन्त्री पनि भइसकेँ होइन, मलाई चाहिँ बालेन शाहले सल्लाह गरेर चल्छन् होइन भनेर उहाँले चाहिँ बालेन शाह सुदन गुरुङलाई जेठो छोरो र कान्छो छोरो भनेर हिँड्नुभयो। अब अहिले बालेन शाहको गतिविधि त मैले भन्थेँ उनले ताल पऱ्यो भने पार्टी सभापतिलाई त चाहिँ गन्दैनन् भने अब सुशीला कार्कीसँग पनि केही सल्लाह केही भेटघाट नगरेपछि अब सुशीला कार्की अब पूर्व प्रधान न्यायाधीशलाई पूर्व प्रधानमन्त्रीलाई के लाग्यो भन्दा यो त एकदम पहिला आफै भन्नुहुन्थ्यो बालेन त कडा छ है कसैलाई टेर्दैन भने अहिले बालेनले त्यही गरेर देखाइदिनु भयो ल। अहिलेका प्रधानमन्त्रीले सुशीला कार्कीलाई त्यही गराएर देखाइदिनु भयो। त्यसको रिस चाहिँ उहाँले त्यो सामाजिक सञ्जाल मार्फत पोख्या हो। उहाँको बोली चाहिँ ठाडो र छुच्चै बोली हो होइन। त्यही बोली अनुसार आउँदा अब आम मान्छेलाई चाहिँ किन चित्त बुझेन भने त्यत्रो चुनाव गराएर आमा भने व्यक्ति होइन, अब उहाँले चुप लाएर संयमित भइदिए पनि हुन्थ्यो होइन। अब बालेनकै श्रीमतीलाई आमा भन भनेपछि त्यो एउटा उहाँको रिस होइन त्यो बाहिर सतहमा छताछुल्ल भएर आयो, त्यति चाहिँ उहाँले गर्नु पर्दैन थियो।
हेर्नुहोस् त, बालेनकै कोटाबाट भन्दा पनि भयो, प्रधानमन्त्री उहाँ बन्नुभयो र बालेन सरकारलाई, बालेन शाहलाई त उहाँले छोरै भन्नुहुन्थ्यो त, जेठो छोरा भनेर चाहिँ सुदनलाई भन्नुहुन्थ्यो या कान्छो छोरा भनेर जे छोरै भन्नुहुन्थ्यो बालेन सरकारलाई पनि।
भयो हो त
तर आफ्नो छोराप्रति चिडिनु भयो चाहिँ किन क्या? कि बालेन सरकारले उहाँलाई बाल दिनु भएन?
होइन, होइन बाल दिनु भएन। मैले बुझिया चाहिँ के भने बाल दिनु भएन, कुनै सल्लाह पनि गरेनन् बालेन शाहले होइन, अब प्रधानमन्त्रीले कुनै भेटघाट पनि गरेनन्। त्यो नभएपछि सुशीला कार्की चिडिनु स्वाभाविक हो, किनभने होइन यत्रो
सम्मान पुगेन। त्यसमा कमसेकम पूर्व प्रधानमन्त्री भएको हैसियतले पनि सल्लाह माग्न आउँछन् कि मेरा छोरा भन्ने आश थियो होला, त्यो आश पनि रहेन अब।
थियो एउटा त्यो थियो। अर्को मैले यत्रो चुनाव गराएँ, अब जसरी भए नि चुनाव पछिको परिस्थिति जेनजीहरू अथवा बालेन शाह प्रधानमन्त्री हुने सम्मको वातावरण त बन्यो। अब त्यो वातावरण बन्दा पनि अब ल अब पूर्व प्रधानमन्त्रीहरू काङ्ग्रेस एमाले माओवादीकालाई नपुछ्नु त त्यो स्वाभाविकै हो, किन यो परिवर्तित परिस्थितिमा बन्या सरकार। तर जो जेनजी पक्षकै सरकारबाट बनेर होइन आन्दोलनको पछि लगत्तै चुनाव सम्पन्न गराएको सुशीला कार्कीलाई पनि तपाईँले भने जस्तो बाल नदिनुले अब सुशीला कार्की चाहिँ बम भएर निस्किनु भएको भन्ने मलाई लाग्छ।
यति बेला नि सुशीला कार्कीले आफूले आफूलाई आमा नभन, मलाई नभन, बालेनको श्रीमतीलाई भन भन्नु त भन्नुभयो उहाँले। अब 35-36 वर्षकी बालेनकी श्रीमतीलाई तपाईँले कसरी आमा भन्ने मेरो प्रश्न क्या? अब 35 वर्षको आमालाई त तपाईँले चाहिँ तपाईँको त छोरी या बहिनी पर्नुहुन्छ, अब यो समस्या भयो नि, ट्रोल बनिरहेको छ कि एउटा मजाक नि, ख्याल ठट्टा नि हो त।
ठिक हो, ठिक हो। एक नम्बरमा के छ भन्दा आमा भने एउटा सम्मानार्थ शब्द हो, त्यो पाउनु नै उहाँको लागि ठुलो हो, त्यो उहाँलाई चाहिँ अब अपाच्य भयो एउटा भनौँ, किनभने त्यो ठुलो कुरा हो।
तर स्वीकार्नु पर्ने होइन।
कसैले नेपाल राज्यको प्रधानमन्त्री प्रधान न्यायाधीश भएको रूपमा हेरेर एउटा अभिभावकको रूपमा आमा भने हो नि त, कसैको थोरै आमा हो र अभिभावकको रूपमा भनेको चिजलाई नस्वीकार्नु। अब बालेन शाहको श्रीमती अब अहिले एउटा पदीय हिसाबमा फर्स्ट लेडीको रूपमा त हो, तर आमाको हिसाबमा त्यो हैसियत पाइसकेका छैन। अब बालेनलाई नै अभिभावक मान्न तयार छैनौँ अहिले। उहाँको काम कस्तो हुन्छ होइन, त्यो काम हेरेर हामी भोलि बालेन शाहलाई चाहिँ सही गरे भन्छौँ। तर एउटा युवा जोस र जाँगर भएको नेतृत्व चाहिँ हामीले पाएका छौँ है। त्यो मानेमा हामी बालेन शाहबाट परिवर्तन हुन्छ भन्ने जुन चाहना राखेका थियो त्यो चाहिँ देखिराखेका छ। तर त्यो परिवर्तन चाहिँ विद्रोहको रूपमा अथवा भत्काउने रूपमा चाहिँ सहज रूपमा गइराखेका छ। अब निर्माणको रूपमा अथवा सफल हुने रूपमा चाहिँ कसरी जान्छ त्यो हेरेपछि मात्रै एउटा देशको अभिभावक भन्न सकिन्छ। अहिले चाहिँ अभिभावकको भूमिका प्रधानमन्त्रीको पत्नीलाई होइन, प्रधानमन्त्रीलाई पनि दिन नसकिरहेका अवस्था नेपाली जनताले छ होइन।
हजुर।
तर एउटा युवाको हिसाबमा विश्वास गरेर अब जनमत दिएको छ र काम गर्ने जिम्मेवारी चाहिँ दिएको छ।
भनेपछि आमा भन्ने कुरा मान्छेले त्यो सम्बोधन पाउने कुरालाई सफलता मान्छन्, तर उहाँलाई सम्मानपूर्वक आमा भन्दा पचेन होइन?
त्यो उहाँलाई पनि पचेन, किनभने उहाँलाई के चाहियो हो भन्दा मैले जसरी चुनाव गराएँ, अब यो बालेन अथवा रवि लामिछानेहरूले सबै हामीलाई सोधेर सल्लाह गरेर चल्छन्, म अभिभावकको रूपमा रहन्छु भन्ने उहाँको सोच होला होइन। अब यी परे चाहिँ हेर्नुहोस् उग्र परिवर्तन गर्ने होइन, युवाहरू आफ्नो सोचमा चल्ने भन्न मिल्छ
एकल काँटे भन्नु मिल्छ? एकल काँटे नभन्ने, एकोहोरोवाला।
होइन। होइन, त्यो त बालेन शाहको प्रविधि त एकोहोरोवाला र एकल काटे नै प्रविधि देखिन्छ।
त्यो त महानगरपालिकाको मेयर भएदेखि नै एकल काटे रूपमा गएको देखिन्छ।
यति बेला छ नि, यति बेला बालेन सरकारले चाहिँ डोजर लगाइसकेपछि, सुकुम्बासी बस्ती खाली गरिसकेपछि लाखौँ सुकुम्बासीहरूको पक्षमा नेता बनेर उभिरहेका छन् हर्क साम्पाङ।
हजुर,
हर्क साम्पाङले पहिला ढुङ्गा उचाले, अहिले सुकुम्बासी उचाल्दैछन् भन्ने आरोप पनि लागिरहेछ। अब ठुलो आन्दोलन टायर बाल्नेदेखि लाएर ढुङ्गा मुढा सबै सुरु भइसक्यो, उपत्यका बाहिर सुनसरीदेखि लाएर कोहलपुरमा त भइसक्यो। अब लाखौँ जनता सडकमा उर्लिए र श्रम संस्कृति पार्टीले नेतृत्व लियो भनेदेखि र त्यहाँ मान्छेको मृत्यु भयो भनेदेखि हर्क साम्पाङलाई सिद्ध्याउने खेल के हर्क साम्पाङ आफैले त गर्दै छैनन्? मेरो प्रश्न यहाँनिर।
होइन, हर्क साम्पाङ पनि फेरि एकल काटेर एकसुरी रूपमा अगाडि बढ्ने हो। एउटा के देखिन्छ भन्दा हर्कले पनि त्यहाँ पार्टी पद्धतिभित्र कसैका कुरा सुन्ने कुनै प्रक्रियामा गएर काम गर्ने देखिया छैन, आफ्नै एउटा निर्णयबाट अगाडि बढ्ने देखिया छ र त्यही हिसाबमा बढिराखेका भएर हर्क साम्पाङलाई चाहिँ के लागेको छ भने म विरोध गरेरै चाहिँ एकदम पपुलर हुन्छु, जनताको मन मनमा छुन्छु र यी बालेन रवि लामिछाने भन्दा पनि म चाहिँ अब काम गरे हिसाबमा अगाडि आउँछु भन्ने छ। मलाई चाहिँ के लाग्छ भन्दा यी नयाँ दलहरू सफल भएनन् भने हर्क साम्पाङ पनि सफल हुने देखिन्न, किनभने पुरानाको विरुद्ध जसरी नयाँ शक्ति आएको छ यिनले परिणाम दिन सकेनन् र यिनीहरूले यसलाई यो पदावधिलाई सफल अवतरण गरेर एउटा निष्कर्षमा पुर्याउन सकेनन् भने हर्क साम्पाङ यिनीहरूसँगै सिद्धिन्छन् भन्ने मलाई लाग्छ।
हर्क साम्पाङको पतनको बाटो सुरु भएको हो तपाईँले भन्दै हुनुहुन्छ?
होइन, हर्क साम्पाङको उदय र पतन नयाँ राजनीतिक दलहरूसँगै उदय भयो, अवसान पनि नयाँ राजनीतिक दलहरूसँगै हुन्छ र यिनको विरोध गरेर म पपुलर भएर आउँछु र यिनको विरोध गरेर म चाहिँ स्थापित हुन्छु भन्ने त्यो शैली चाहिँ त्यो ठिक छैन।
हर्क साम्पाङले यस्ता यस्ता भिडियो सामग्री पनि आफ्नो फेसबुकबाट पेजबाट सेयर गर्नुभएको छ कि जो कुराहरू जसका प्रतिक्रियाहरू हामीले परिवारसँग बसेर हेर्न सक्दैनौँ। फोहोर फोहोर म मामु अथवा भनौँ न अपशब्द प्रयोग गरेका शब्दहरू प्रयोग गर्दै रवि र बालेनलाई गाली गरेका ती कन्टेन्ट क्रिएटरको भिडियो पनि उहाँले सेयर गर्न थालिसकेपछि अहिले हर्क साम्पाङको फेसबुक पेज अनफलो अभियान सुरु भएको छ। होइन, उहाँलाई त मान्छेले अब भन्न नहुने हो, तर मान्छेले चाहिँ उहाँले मानसिक रूपमा चाहिँ उहाँ ग्रसित भइसक्नुभयो भनेर ट्याग लगाएका छन्। तपाईँले कसरी हेर्नुहुन्छ, कस्तो कस्तो कुरा सेयर गर्न हुने हो नेताले, तपाईँ बताउनुहोस् आज।
हेर्नुहोस्, नेताले त एउटा देश र समाजलाई सन्देश दिने मूलक, सन्देशमूलक अथवा होइन कुनै चेतनामूलक सन्देशहरू मात्रै लेख्नुपर्छ र सेयर गर्नुपर्छ। अब हर्क साम्पाङ र बालेन शाहको पहिला त फेसबुकमा दोहोरी नै पर्थ्यो होइन, अब अहिले बालेन प्रधानमन्त्री भएपछि दुईजनाको त्यो उपसभामुख चाहिँ रुबी कुमारी ठाकुरलाई दिएपछि केही मिल्ती हो भन्ने बाहिर आयो। तर मैले चाहिँ के भन्थेँ भने बालेन र हर्कको दुइटैको शैली चाहिँ कोहीसँग मिल्ने अथवा चाहिँ उनीहरू चाहिँ सहज हिसाबले अगाडि बढ्ने खालको छैन भनिराखेको छु। त्यो किनभने हेर्नुहोस्, बालेन पनि कसैलाई पुछ्दैनन्, हर्कले पनि कसैलाई मान्दैनन्, त्यो कसैलाई पनि नटेर्ने मान्छे भनेको चाहिँ अघि नै भने जस्तो त्यो एकल काटेर एक सुरो शैलीमा अगाडि बढ्ने हुन्छ। त्यस्ता व्यक्तिको चाहिँ अब क्षणिक समय मान्छे पछाडि लाग्छन्, जब उनीहरू चाहिँ अलिकति हेप्पिन थाल्छन् सबै मान्छेले चाहिँ अब अनफलो गर्छन् होइन, अलोकप्रियतामा जान्छ त्यस्तो व्यक्ति। अब त्यही सिलसिला हर्क साम्पाङले चाहिँ के छ भन्दा रवि र बालेनहरूको विरोध गरेर म केन्द्रीय राजनीतिमा स्थापित हुन्छु अथवा विशेष भनौँ न म प्रधानमन्त्री नै बन्छु भन्ने एक सुरे उसमा चाहिँ अगाडि बढेको देखिन्छ। त्यसकारण अब रवि र बालेनको चाहिँ खेदो खनिराखे एउटा त्यहाँ देखिन्छ। अर्को अब हर्क साम्पाङले जसरी उपसभामुख पाउँछु भन्ने सोचेको थिएन, बालेन शाहले उपसभामुख हर्क साम्पाङको पार्टीलाई दिइसकेपछि होइन हामीले हेऱ्यौँ रवि लामिछानेले रासोपालाई दिने भने उपसभामुख बालेन शाहले हर्क साम्पाङलाई दिए होइन। त्यसपछि अहिले जसरी अब पार्टीबाट बाहिर गएर उपसभामुखको पद रह्यो, उपसभामुखले पनि अब यो प्रधान न्यायाधीशको संवैधानिक परिषदको उसमा होइन प्रधान न्यायाधीशको रूपमा चाहिँ हाम्रो मनोज कुमार शर्मा श्रीमानलाई चौथो रोल क्रममा भएकोलाई प्रधान न्यायाधीश गरेपछि अब आफ्नो उपसभामुख बालेन शाह सबैसँग हर्क साम्पाङ आगो भएको कारण एउटा त्यो हो। अर्को कुरा चाहिँ अब सुकुम्बासी बस्तीको होइन यहाँको चाहिँ अब सुकुम्बासीहरूको सहानुभूति लिने हिसाबले देशभरिको सुकुम्बासी बस्तीको त्यो जुन डोजर चलाएर भत्कायो त्यसपछि पनि सरकारको विरोधमा हर्क साम्पाङ हिँडिराखेका देखिन्छ। त्यसले गर्दा अहिले हर्क साम्पाङलाई चाहिँ रवि र बालेनको विरोध गरेर म चाहिँ स्थापित नेता हुन्छु नेपालको राजनीतिमा भन्ने छ।
त्यो केवल भ्रम हो या सत्य हो? यो यस्तो हुनसक्छ? कसैले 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 कसैलाई आरोप लगाउँदैमा नेता भइन्छ?
होइन, यस्तो होइन, त्यो त सम्भावना हुँदैन। हेर्नुहोस्, अब सबभन्दा के छ भन्दा मैले त सुरुदेखि भनेको छु, नयाँ राजनीतिक दल र नयाँ नेतृत्वहरू सफल हुनु भनेकै हर्क साङपाङ पनि सफल हुनु हो, रवि लामिछाने बालेन पनि सफल हुनु हो। यिनीहरू फेल हुनु भने चाहिँ फेरि हर्क साङपाङ पनि फेल हुनु हो, रवि र बालेनसँगै, होइन। त्यसकारण अब यो नयाँ भर्सेस पुरानो चाहिँ यो लडाइँ हो, होइन। अब पुराना दलहरू त अहिले बोल्न सक्ने हालतमा छैनन्, होइन। उनीहरू चाहिँ अब कसले बोलिदिन्छ र के गरोस् भनेर बसेका छन्। अब उनीहरूले यो अहिले प्रधान न्यायाधीश प्रकरणमा पनि उनीहरूले बोल्ने ठाउँ केही पनि पाइरहेका छैनन्, होइन, विधि र परम्परा तोड्यो भन्ने बाहेक। त्यसकारण अब हर्क साम्पाङ चाहिँ संसदमा विरोधीको रूपमा जोरदार आवाज उठाउँछु भनेर हिँडिराख्ने सोचले नै हर्क साम्पाङलाई बिगार्छ भन्ने मलाई लाग्छ।
एउटा कुरा नि, हर्क साम्पाङले सेयर गर्ने कुराहरू यति सस्ता, यति अप्रमाणित, यति भ्रामक र यति मिथ्या हुन्छन् कि राम्रा पनि हुन्छन्, यस्ता पनि हुन्छन् कि एउटा सामान्य कन्टेन्ट क्रिएटरले अपशब्द परेर मामु म प्रयोग गरेर गाली गरेका, रवि र बालेनलाई गाली गरेका कन्टेन्ट क्रिएटर होस्, युट्युबर होस्, टिकटकका स्टार होस्, भाइरल होस्, ती व्यक्तिका भिडियो हालिहाल्ने, सेयर गरी त हाल्ने। अनि यसरी उहाँले सोसल मिडियालाई यसरी दुरुपयोग गर्दै जानुभयो भने उहाँको पार्टी र उहाँको अस्तित्व कतिको सङ्कटमा हुन्छ कञ्चन सर?
यहाँ एउटा के देखियो भन्दा नेपाली राजनीतिमा एक दुईजना नेताहरू जस्तो अब एमालेमा पनि कोही नेताहरू त्यस्ता छन् कि अब सपना मल्ल प्रधान न्यायाधीशमा सिफारिस हुनु भएन, उहाँ सिफारिस हुनुभयो भनेर बधाई दिए हाम्रो एमालेका महासचिव महेश बस्नेतले, होइन, सचिवले, होइन।
सचिव।
अनि हर्क साङपाङ उनीहरूलाई के लागेको छ भने बालेन रवि सामाजिक सञ्जालबाट हिरो भए उदाए, हामी पनि सामाजिक सञ्जालमा एक्टिभ हुन्छौँ, तर संयमित भएर के कस्ता कुरामा होइन त्यो विचार पुऱ्याएर सेयर गर्ने लेख्ने भन्ने चाहिँ उहाँहरूमा त्यो देखिया छैन। त्यसले चाहिँ उहाँहरूलाई फाइदा होइन, उल्टो हानि गरेर राखेको छ। र सामाजिक सञ्जालमा धेरै अपडेट हुँदैमा पब्लिक बिच लोकप्रिय हुँदैन भन्ने कुरो चाहिँ उहाँहरूले बुझ्नुपर्छ,
ए भनेपछि धेरै भ्रमका खेतीहरू गरिँदैछ देशमा यहाँ।
होइन। अब जस्तो अहिले तपाईँ भनौँ हर्क साम्पाङ जस्तो एउटा राष्ट्रिय पार्टी बनाएर स्थापित भइसक्यो अहिले नेताले, त्यो सामाजिक सञ्जालमा अरूका कुराहरू लिएर दौडिनै पर्दैन, आफ्नै भनाइ अथवा आफ्नै गतिविधि नै उहाँको चाहिँ राष्ट्रिय न्युज भन्छ, होइन। त्यस्तै अब एमाले पार्टीका सचिवले बोलेकै कुरा न्युज बन्छ भने अरूका कुरा अथवा चाहिँ एउटा अब अपुष्ट कुराहरूमा खण्डन गर्दै अथवा ती कुराहरू सेयर गर्दै हिँड्नु चाहिँ त्यो सस्तो लोकप्रियताको लागि मात्रै हो, त्यो जरुरी छैन भन्ने चाहिँ मलाई लाग्यो।
यति बेला छ नि, यति बेला तपाईँ त वरिष्ठ अधिवक्ता हुनुहुन्छ, लामो समय वकालत पेसामा तपाईँले दशकौँ बिताइसक्नुभयो। अब डाक्टर मनोज कुमार शर्मा जो चौथो वरीयताको क्रममा हुनुहुन्थ्यो, रोल क्रमलाई वरीयतालाई मिचेर यो न्याय क्षेत्रमा चाहिँ पहिलोचोटि उहाँले बालेन शाहले नियमलाई ब्रेक गर्नुभयो भनिन्छ, तर संवैधानिक परिषदबाट सिफारिस भएको जसलाई चुनिन्छ त्यही व्यक्ति प्रधान न्यायाधीश हुने हो, कानुनबाट ठिक, तर एउटा परम्परालाई तोडेको भन्ने बुझिएको छ। यसो हेर्दाखेरि चाहिँ यो कार्यक्षमताको आधारले हेर्दा डाक्टर मनोज कुमार शर्मा पहिलो थिए। हिसाब किताब गर्दाखेरि 7000 मुद्दाहरूको छिनोफानो भइसकेको थियो, सपना प्रधान मल्लले करिब 3000 आसपासमै थियो, डबलभन्दा बढी, डबल आसपासमा उहाँले काम गर्नुभएको छ। कार्यक्षमता र दक्षताको हिसाबले अहिले प्रधान न्यायाधीश चुनिएको हो या कोटाको हिसाबले चुनिएको, तपाईँको विश्लेषण के छ ठ्याक्कै बताउनु आज?
अब हेर्नुहोस्, पहिला न्याय परिषदले अब संवैधानिक परिषद समक्ष जसरी न्यायाधीशको नियुक्तिको लागि सिफारिस गर्छ, अब त्यसमा चाहिँ जतिजना सिफारिस छन् ती भने चाहिँ सबै क्राइटेरिया र योग्यता पुगेका रूपमा हामीले लिन्छौँ।
हजुर,
संवैधानिक रूपमा पनि त्यही हो र व्यवहारिक रूपमा पनि त्यही हो, होइन।
6 जनाको थियो होइन?
अब त्यो पुग्या मध्ये चाहिँ अब जसलाई पनि नियुक्ति गर्न न्याय परिषदले के अरे संवैधानिक परिषदले सक्छ। अब संवैधानिक परिषद सम्बन्धी संविधानको धारा 284 को व्यवस्थामा अध्यादेश आएर जसरी विस्थापित गर्यो, त्यसपछि त प्रधानमन्त्री त्यहाँ हाबी हुने कुरै भयो, होइन, त्यो अध्यादेश अनुसार। र हेर्नुहोस्, कार्य सम्पादन र निर्णय क्षमता भने चाहिँ न्यायाधीशको मुद्दाको सङ्ख्यामा हुँदैन। फेरि त्यो सङ्ख्या बढी मुद्दा छिन्नु नै काबिल अथवा उहाँ चाहिँ उच्च दक्ष हो भन्ने होइन।
दक्ष।
कस्ता मुद्दा छिन्यो, कस्ता प्रकृतिका मुद्दा र कसरी छिन्यो भन्ने पनि ठुलो कुरा हुन्छ। त्यो न्याय सम्पादनमा चाहिँ न्याय पर्यो परेन, न्याय निरूपण कसरी भयो भने चाहिँ महत्त्वपूर्ण कुरा हो।
तर होइन, तपाईँले भन्दै गर्दा कुरा काटिहालेँ मैले होइन। रोल क्रमलाई भङ्ग गर्नुको कारण चाहिँ कार्यक्षमता र दक्षताको होइन, त्यो काम हेरेको होइन बालेन सरकारले।
होइन होइन, त्यो
राम्रो व्यक्ति नै हामीले प्रधान न्यायाधीश बनायो भनेर सस्मित पोखरेलजीले भनिरहनु भएको छ। हजुरलाई 7000वटा मुद्दा फैसला गरिसकेको भनेर उदाहरण दिइरहँदाखेरि यो प्रमुख कारण होइन।
होइन, त्यो प्रमुख कारण चाहिँ हुँदैन। त्यो उहाँहरूले आफूलाई जस्टिफाई गर्न, सुन्नुहोस् न, काम हेर्ने, तर मुद्दा सङ्ख्या धेरै छिन्दैमा त्यो चाहिँ राम्रो न्यायाधीश हो, राम्रो कार्य सम्पादन गरे भन्न मिल्दैन।
काम नहेर्ने हामीले,
कस्ता प्रकृतिका मुद्दा कसरी छिन्या छ भन्ने चाहिँ महत्त्वपूर्ण हुन्छ।
त्यसो भए क्षमताको मापन कसरी हुन्छ त कञ्चन सर?
होइन, क्षमताको मापन दुईटा हुन्छ, हेर्नुहोस्।
कसी त हुन्छ होला नि त।
होइन, ठिक छ, एउटा न्याय सम्पादन गरे हिसाबमा उहाँले चाहिँ अब निर्विवाद, जस्तो अहिले अब संवैधानिक परिषद होइन ले उजुरी आह्वान गरेको छ नि संवैधानिक सुनवाईको लागि, अब त्यहाँ चाहिँ सुनवाईमा उजुरी नपर्ने खालको प्रकृतिको न्यायाधीश हुनु पर्यो। न्यायाधीशको, प्रधान न्यायाधीशको आचरण, कार्यक्षमता होइन, योग्यता सबै कुरामा प्रश्न नउठ्ने खालको हुनु पर्यो। अब त्यो हिसाबमा चाहिँ त्यहाँ भएका न्यायाधीश अरू पनि काबिल हुन्, तथापि सरकारले चाहिँ एउटा दलीय भागभण्डामा जसरी दलीय कोटाबाट सपना मल्ल प्रधान वरिष्ठतम न्यायाधीश श्रीमान चाहिँ एमालेको कोटाबाट, हाम्रो कुमार रेग्मी वरिष्ठ अधिवक्ता काङ्ग्रेसको कोटाबाट, अनि हरिप्रसाद फुयाल होइन एमालेको पूर्व केपी ओलीको पालाको महान्यायाधिवक्तै भएको हिसाबमा उहाँहरूलाई पार्टीको होइन पार्टीको ट्याग लागे भएर अहिलेको सरकार चाहिँ काङ्ग्रेस एमाले माओवादीको चाहिँ ट्याग लागेका व्यक्तिलाई कुनै पनि नियुक्तिमा ल्याउन चाहँदैन, त्यो आम नेपाली जनताको पनि चाहना हो, त्यसकारण उहाँलाई नलगा हो भन्ने कुरा सर्वप्रथम बुझौँ होइन।
ए तपाईँले भन्दै हुनुहुन्छ कि एमालेको ट्याग लाग्यो सपना प्रधान मल्ललाई अगाडि बढाइएन त्यही भएर।
एमाले काङ्ग्रेसको। अब मनोज शर्मा त्यसपछि रहेका न्यायाधीशहरू चाहिँ अब प्रष्ट यो कोटाबाट यसरी ट्याग भन्ने लागेको छैन होइन। त्यसकारण पनि अब सरकारले फेरि अर्को हेर्नुहोस् कार्यावधि, उहाँको चाहिँ उमेरले गर्दा पनि पुरा 6 वर्षे कार्यकालै चाहिँ प्रधान न्यायाधीश भएर जाने समयावधि छ, अरू छोटो कार्यकालका हो होइन। त्यसकारण
सबभन्दा लङ टाइम डाक्टर मनोज कुमार शर्माको छ।
उहाँको पुरै कार्यकाल छ, 6 वर्षै उहाँ चाहिँ प्रधान न्यायाधीश रहनुहुन्छ।
कति वर्ष बाँकी छ? 6 वर्ष। अहिलेसम्मको इतिहासमा बढी हो जस्तो लाग्यो।
बढी हो, किनभने अरू 1-1.5 वर्षपछि होइन कोही त 8 महिना भएर पनि गएका हुन्छन्। उहाँको उमेर चाहिँ जुन 65 वर्ष उमेर हद हुन्छ नि, उहाँ त भर्खर चाहिँ 27 सालको भनेपछि उहाँको त उमेर हदै बाँकी छ।
ए भनेपछि
त्यसकारण पनि सुन्नुहोस् न, लामो समय काम गर्ने र एउटा सहज रूपमा कतै पनि अब आबद्ध नभएको हिसाबले उहाँहरूलाई काम गर्न सहज हुने, काम गर्न भन्ने त न्यायपालिका छुट्टै हो, कार्यपालिका न्यायपालिका छुट्टै हो, तर के भने राजनीतिक प्रभावबाट चाहिँ मुक्त मान्छे खोज्या भएर अब मनोज कुमार शर्मा श्रीमानलाई चाहिँ अब न्याय के अरे संवैधानिक परिषदले सिफारिस गर्यो भन्ने चाहिँ मलाई लाग्छ।
अब हजुर वरिष्ठ अधिवक्ता भएको हिसाबले हजुरबाट त्यो राम्रो जवाफ पनि आउन सक्छ होइन। हजुरले भनिहाल्नुभयो डाक्टर मनोज कुमार शर्मा जो नेपालको न्यायालयको क्षेत्रको इतिहासमा पहिलोचोटि पिएचडी डाक्टर व्यक्ति अथवा पिएचडी गरेको पिएचडी स्कलर व्यक्ति चाहिँ प्रधान न्यायाधीश हुनुभएको छ। त्यो पहिलो इतिहास। रोल क्रम भङ्ग गरेर प्रधानमन्त्रीले अब मतलब उहाँले चाहिँ चुनेको भनौँ न, प्रधानमन्त्री हाबी हुनुभयो नि त अहिले त। त्यो हिसाबले हेर्दाखेरि रोल क्रम भङ्ग भएपछि चौथो रोल क्रममा भएको व्यक्ति प्रधान न्यायाधीश बनेको अर्को इतिहास भयो। अर्को इतिहास चाहिँ सबैभन्दा लामो समयसम्म प्रधान न्यायाधीश बन्ने व्यक्ति डाक्टर मनोज कुमार शर्मा हुनुहुन्छ भनेपछि बालेन सरकारले यावत कारणले गर्दा प्रधान न्यायाधीश 6 वर्ष हुँदै गर्दाखेरि त बालेन सरकारको त पूर्ण कार्यकालसम्म उहाँ हुने हुनुभयो, जसले गर्दा उहाँलाई पूर्ण समर्थन हुने भयो। यो खासमा यो यसलाई सेटिङ भन्ने के भन्ने, किनभने 5 वर्षसम्म एउटै प्रधान न्यायाधीश जो आफूले चुनेको न्यायाधीश हुन्छ नि, प्रधान न्यायाधीश हुन्छ नि, त्यो प्रधान न्यायाधीश भयो भनेदेखि सजिलो हुन्छ काम गर्नलाई भनेपछि त यो त अलिकति बाजिएन र भने न्यायालय त स्वतन्त्र हुन्छ होइन।
होइन, यो सेट स्वतन्त्र हुन्छ। सुन्नुहोस् न, न्यायालयमा प्रधान न्यायाधीश नियुक्त गर्दा चाहिँ जुन संवैधानिक परिषदले सुनवाईको व्यवस्था गरेको छ, त्यो संवैधानिक रूपमा त्यो प्रक्रिया जसरी बनिएको छ नि, यसलाई चाहिँ हामी कानुनका विद्यार्थीले यसलाई स्वाभाविक मान्छौँ। सुन्नुहोस्, संविधानमा व्यवस्था भयो भने त त्यो अनुसार गर्नु पर्यो। त्यसकारण अहिले जसरी सिफारिस भएका न्यायाधीश मध्येबाट नियुक्त भएको छ, यसलाई कसैले विरोध गरेर टाउको दुखाएर हुँदैन, त्यो स्वाभाविक प्रक्रिया अन्तर्गत विधिसम्मत तरिकाले भएको छ। अर्को म तपाईँलाई उहाँको क्षमताको विषयमा मलाई लागेको कुरो आम दर्शकलाई पनि म सुनाउँछु। संवैधानिक परिषदले जसरी गरेको छ मनोज कुमार शर्मा श्रीमानकोमा मैले चाहिँ तत्कालीन चाहिँ यो केपी शर्मा ओलीको पालामा अदालतको अवहेलना मुद्दा म लगायत हाम्रा वरिष्ठ अधिवक्ता कुमार शर्मा आचार्य, कुमार आचार्य होइन, उहाँले हामीले दुईवटा मुद्दा हालेका थियौँ र त्यसमा वरिष्ठतम अधिवक्ता कृष्णप्रसाद भण्डारीको विषयलाई लिएर केपी ओलीले तत्कालीन अवस्थामा उहाँलाई चाहिँ बाजे वकिल के के भन्नुभयो भन्ने विषय परेको थियो।
हजुर।
तत्कालीन अवस्थामा हामीले चाहिँ संसद विघटन विरुद्ध केपी ओली विरुद्ध अदालतमा मुद्दा हालेका थियौँ। त्यसकारण हाम्रो त्यो केपी ओलीले चाहिँ अदालतको अवहेलना गर्नुभयो भन्ने मुद्दामा 22 जना जति वरिष्ठ अधिवक्ताहरू हुनुहुन्थ्यो होइन। एउटा त्यो हाम्रो कुमार आचार्य वरिष्ठ अधिवक्ताज्यूको मुद्दाको तर्फबाट बहस गर्न, अनि दोस्रो चाहिँ मेरो मुद्दा थियो र कुमार शर्मा आचार्य र भनौँ मेरो मुद्दामा त्यो मुद्दा दुइटै मुद्दा पढ्नुभयो मनोज कुमार शर्मा श्रीमानले।
ए ओके,
अनि पढेपछि उहाँले के भन्नुभयो भने वरिष्ठ अधिवक्ताज्यूहरूलाई, वरिष्ठज्यू यसो गरौँ, मलाई यो कञ्चनजीको एउटा उठाएको विषय ठिक लाग्यो, उहाँले चाहिँ अदालतमा विचाराधीन मुद्दाको विषयमा प्रधानमन्त्री बोल्या भएर अदालतको अवहेलनामा कारवाही गरी पाऊँ भन्नुभएको रहेछ, यो मुद्दाबाट म सुनवाई सुरु गर्छु भनेर मेरो मुद्दाबाट सुनवाई गर्नुभयो होइन। त्यहाँबाट मैले उहाँलाई के माने भने उहाँ चाहिँ एउटा मुद्दा पढेर बुझ्ने काबिल न्यायाधीशको रूपमा मैले मानिराखेको छु र मलाई त्यो भित्र प्रभाव पनि छ होइन।
ओके,
उहाँले किनभने दुईवटा निवेदन हेरेर होइन पहिलो मुद्दा छोडेर मेरो मुद्दाबाट सुनवाई गरौँ भन्नुभयो, किनभने उहाँले त्यहाँ तर्क र आधार देख्नुभयो।
ए ओके।
त्यस कारण उहाँ मुद्दा बुझ्ने न्यायाधीश हो, काबिल न्यायाधीश हो। त्यसपछि तत्कालीन अवस्थामा केपी शर्मा ओलीलाई अदालतमा बोलाइदिनु भयो उहाँले होइन।
डाक्टर मनोज कुमार शर्मा अहिलेको प्रधान न्यायाधीश तपाईँसँग मतलब तपाईँसँग तपाईँले बहस गरिरहँदा फैसला दिने ठाउँमा विवेक प्रयोग गर्नुभएको थियो उहाँले, तपाईँले प्रत्यक्ष भोग्नु भएको छ यो कुरा होइन?
प्रधान न्यायाधीश विवेक प्रत्यक्ष भोगेको छु। अब हामी त इजलासमा यो किनभने सार्वजनिक सरोकारको मुद्दा भएर मैले यो कुरा बाहिर ल्याएँ होइन। अब मुद्दाको सिलसिलामा त न्यायाधीशहरू सबै स्वतन्त्र छन्, आफ्नो विवेक र बुद्धि प्रयोग गर्नुहुन्छ होइन। त्यसकारण अब मनोज शर्मा श्रीमान चाहिँ प्रधान न्यायाधीश हुनलाई काबिल मान्छे हो। अब अरू पनि काबिल हुन्, तर अरूलाई चाहिँ दलीय कोटाबाट गएको भएर चाहिँ सरकारले नियुक्त गरेन, किनभने यो सरकार चाहिँ स्वतन्त्र हिसाबमा न्यायालय बनाउन चाहन्छ र उसले चाहिँ भ्रष्टाचारदेखि हरेक कुरामा चाहिँ उसले चाहिँ पुराना दलका विकृति विसङ्गति विरुद्ध कारवाही गर्ने गरी अगाडि बढेको छ भन्ने चाहिँ एउटा उदाहरण यो हो।
ओके।
त्यसकारण यसमा अनावश्यक विवाद गर्नुको कुनै अर्थ छैन। तर अब एउटा कुरा के छ भन्दा यहाँ चाहिँ न्यायिक इतिहासमा यो घटना जसरी भएको छ यसले केही चाहिँ न्याय क्षेत्रबाट अलिकति अवरोध अब्स्ट्र्याक्टहरू आउने अवस्था चाहिँ मैले पनि देखेको छु होइन। तर त्यो चाहिँ संवैधानिक हुँदैन, न्यायिक हुँदैन। अब प्रक्रियागत रूपमा अब कतिलाई चित्त नबुझ्ला, त्यहाँ न्यायाधीशहरू नै भरि विरोधमा उत्रेलान्, त्यो छुट्टै कुरा। तर सरकारले गर्ने निर्णय चाहिँ यो विधि सम्मत र संविधान सम्मत छ। यसको चाहिँ अब सरकार ब्याक हट्ने अवस्था म देख्दिनँ। त्यसकारण यसमा दायाँ बायाँ हुने चाहिँ अवस्था छैन
प्रधान न्यायाधीश अहिले बालेन सरकार, संवैधानिक परिषदले बालेन सरकार विशेष गरी उहाँले मत दिएर बनाएको प्रधान न्यायाधीशको चर्चा व्यापक छ। उहाँलाई तपाईँले पर्सनल्ली उहाँको नियतको कुरा र उहाँको अध्ययन र उहाँको चाहिँ क्षमताको कुरा गर्दाखेरि चाहिँ उहाँलाई हामीले हाम्रो देशको न्यायालयको प्रधान न्यायाधीश पाउनु भनेको कति गौरवान्वित कुरा हो? ल ठ्याक्कै बताउनु सक्छ एक प्रश्न।
होइन। यो त हेर्नुहोस्, अब के छ भन्दा एउटा न्यायालयमा पहिलादेखि नै यो अब कति कानुन व्यवसायीहरूले पनि कुरा गर्नुहुन्छ, भावी प्रधान न्यायाधीश यो पछि को हुने, यो पछि को हुने भन्ने एउटा अघोषित सेटिङमै प्रधान न्यायाधीशहरू न्यायाधीश भएर गएका छन्।
हजुर।
प्रधान न्यायाधीशका क्यान्डिडेटहरू न्यायाधीशको रूपमा प्रधान न्यायाधीश हुने गएका छन्। मैले यसमा एउटा रमाइलो कुरा के देखेँ भने जो प्रधान न्यायाधीश हुन गएका छन् ती प्रधान न्यायाधीश भएनन्। यो बहुत रमाइलो भयो नि। जो चुनाव उठेर हामी प्रधानमन्त्री खान्छौँ अथवा शासन सत्ता चाहिँ हामी कब्जा गर्छौँ भनेर काङ्ग्रेस एमाले माओवादीका चुनाव उठेका थिए, उनीहरू पत्ता साफ भए होइन। अब जो चुनावै जित्दैन भने बालेनहरू आएर प्रधानमन्त्री भए, अहिले न्यायालयमा पनि त्यस्तै भयो। जो मनोज कुमार शर्मा चाहिँ प्रधान न्यायाधीश हुनलाई कुनै पनि रूपमा पालो नपरे मान्छे प्रधान न्यायाधीश हुनुभयो होइन। अब अरू प्रधान न्यायाधीश हुन 101 रोल क्रममा बसेका मुख मिठाएर बसेका मान्छेहरू अब न्यायाधीशबाटै बिदा भयो भनेपछि चाहिँ यो एक हिसाबको न्यायालयभित्रको अघोषित प्रधान न्यायाधीशको सेटिङ चाहिँ जस्तो अहिले बालेन प्रधानमन्त्री भए जस्तै त्यहाँ चाहिँ भत्क्या हो। त्यो कुरो चाहिँ म पनि मान्न तयार छु। त्यो जहाँ जे सुकै जसले जेसुकै भने पनि होइन, त्यहाँभित्र चाहिँ फलानु पछि फलानु फलानु भन्दा मनोज कुमार शर्माको पालै आउँदैन थियो। अब यो बालेन सरकार भने जस्तै राष्ट्रपाले चुनाव जिते जस्तै भयो न्यायालयमा नि।
तपाईँले फरक कुरा के गर्नुभयो भने चुनावमा केपी ओलीले जित्छन् भनेर चुनावमा घमण्ड गरे जस्तै र बालेनले जितेर आए जस्तै अपत्यारिलो हिसाबले चाहिँ बालेन सरकार राजसभा सरकार बने जस्तै न्यायालयमा पनि सपना प्रधान मल्ल मुख मिठ्याएर बसेकी थिइन्।
हो हो हो
उनी हुन्छु भनेर 100% ढुक्क थियो, तर उनी अहिले मिडियामा आएर म कानुनी लडाइँ लड्छु भनिरहेकी छिन् केपी ओलीले भने जस्तै। भनेपछि न्यायालयमा पनि त्यही भयो आज जहाँ चुनावमा भयो।
हो। त्यहाँ त त्यो 72 सालको भूकम्प भन्दा नि कडा झड्का आयो, किनभने यो त कसैले सोचेको थिएन होइन, रोलक्रम मिचिन्छ भन्ने सोचेको थिएन। अर्को कुरा हेर्नुहोस्, सपना मल्ल प्रधान मात्र होइन, माननीय सपना मल्ल प्रधान मात्र होइन, तपाईँको कुमार रेग्मी होइन, माननीय न्यायाधीश हरिप्रसाद के अरे हरिप्रसाद चाहिँ हाम्रो
थर के थर विषय ठिक छ, जे हरिप्रसाद
के अरे
नकुल सुवेदी।
उप्रेती होइन, कस्तो बिर्सी, फुयाल हरिप्रसाद फुयाल, म सर बिर्सी, सबै चाहिँ प्रधान न्यायाधीश हुन आएको हो। त्यही अन्तर्गत उहाँहरू न्यायाधीश नियुक्त भएर जानुभएको हो। त्यसकारण अब उहाँहरूलाई चाहिँ अब यो अहिले चाहिँ काङ्ग्रेस एमाले चुनाव हारेर सत्ता बाहिर जसरी बस्नु परेको छ त्यो अवस्था चाहिँ बन्यो। अब त्यसलाई चाहिँ संवैधानिक रूपमा होइन र प्रक्रियागत रूपमा त्यो गलत हो भन्न मैले सक्दिनँ।